नयाँ पार्टी भन्ने ठाउँमा आइपुगेको छु र यहाँ विशेष गरी तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, एकजना अशक्त दाई हुनुहुन्छ जो चाहिँ एक्सिडेन्ट मोटरसाइकल दुर्घटनामा परेर यो हालतमा पुग्नु भएको छ। अनि उहाँको आमा हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ र विशेष गरी पुण्य गौतम सर यहीँ हुनुहुन्छ र विशेष गरी उहाँलाई सहयोग गर्नका लागि हाम्रो एकजना प्रिन्सिपल सर आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। सबैभन्दा पहिला सबैजनालाई स्वागत गरौँ। घटना के हो यथार्थ बुझ्नेछु। स्वागत छ यहाँहरू सबैजनालाई है त। पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। यहाँ हामी एकछिनपछि सहयोगको छुट्टै कार्यक्रम गर्नेछौँ। यो अनौपचारिक उहाँको पीडा कथा यो देखेर खपिन सक्नु भएपछि सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी, नरनाथ गौतमजी स्वयं अपाङ्ग हुनुहुन्छ, उहाँ हामी आएका छौँ। घिमिरे सरले एकछिनपछि यो सहयोग गर्नुहुनेछ र मलाई यो देख्दा चाहिँ दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर मलाई दया गरेर अझ बढी दुःख दिए भनेर अब्राहम लिङ्कनको लागि बालकृष्ण समलले लेखेको त्यो पंक्ति आज पनि घरिघरि याद आउँछ। मिखाइल सोलोखोभको कथा दोन कथामा जस्तै, क्वाइट फोर्स दोनको लेखक सोलोखोभको कथामा जस्तै एउटा अभिशप्त पिता माताले आफ्नो काखको सन्तानलाई यस्तो दुर्दान्त हालतमा देख्नु भएको छ। यो देख्दा कसको आँसु आउँदैन। बुवा धेरै वर्षको हुनुहुँदो रहेछ, 53, 55, 56 कति हुनुभयो, तैपनि 70 वर्ष जस्तो देखिनु भएको छ। आमाको रुँदा रुँदै आँखा रसाउन छोडिसकेको छ, आँसु नि सुकिसकेको छ। हामी सबै यहाँ आएका छौँ। त्यसैले अब ढिलो नगरिकन उहाँलाई के भएको रहेछ, कसो रहेछ त्यस विषयमा बुझौँ।
पक्कै पनि म त्यसमा प्रवेश गर्छु।
र म पुण्य गौतमको तर्फबाट देश विदेशमा यो भिडियो हेर्दै गर्नुहुने सबै महानुभावलाई मुट्ठी खोलेर करुणामय हृदय भएका साथीले सहयोग गरौँ भन्न पनि चाहन्छु।
पक्कै
उहाँको सुस्वास्थ्य होस् र उहाँलाई पुनर्जीवन प्राप्त होस्।
पनि म अब घटना के हो, के कारणले उहाँले यो जीवन जिरहनु परेको छ, खास के भएको थियो त्यो दिन जसका कारणले उहाँले यो मृत्यु र जीवनको दोसाँधमा उभिरहनु परेको छ त भन्ने विषयमा प्रश्न गर्छु। सबभन्दा पहिला उहाँको बुवालाई, के नाम हो उहाँको चाहिँ?
प्रदीप राउत, भरतपुर जिल्ला जन्मस्थान चाहिँ।
घर चाहिँ कहाँ हो तपाईँहरूको? कतिजना छोराछोरी हुनुहुन्छ तपाईँको?
दुईवटा छोरा दुईवटा छोरी, जेठा छोरा।
उहाँ चाहिँ जेठा हुनुहुन्छ। भनेपछि खास के भएर चाहिँ यो अवस्थामा आइपुग्नु भयो त उहाँ?
ऊ एउटा सामान्य साइकल व्यापार गर्थ्यो। साइकलमा कुनै सामान लगेर बेच्ने अनि कोठा आउने गर्थ्यो। र अब उसले भन्दैन थियो। अनि बेलुका जान्थ्यो घरमा, अनि के गर्छ भन्दाखेरि म पसल गर्छु भन्थ्यो। तर बुझ्दाखेरि ऊ के गर्छ भने पसल सटर खोलेर होइन, साइकलमा सामान लगेर बेच्ने, अनि त्यहीबाट अनि अलिअलि खर्च चलाउने गर्छ। अनि काठमाडौँ यही तिनकुनेमा चाहिँ ऊ हिँडिरहेको बेलामा विपरीत दिशाबाट एउटा पढ्दै गरेको विद्यार्थी, 11-12 पढ्ने विद्यार्थी, लाइसेन्स बिनाको बाइक ल्याएर उसको आमाको नाममा बाइक रहेछ, त्यसैले चाहिँ हानिदिएर अनि यो पछाडिबाट हानिदिएपछि उसी घरि यो टाउकोमा पऱ्यो। टाउकोमा धेरै चोट लागेको थियो। पहिला गिदी पनि निस्केको अरे, मैले देखिनँ, ब्लड आएको थियो अरे। अनि त्यो तत्कालै अनि त्यहाँ नसकेर अनि टिजिङमा लगेको थियो। अनि टिजिङमा चाहिँ म गएँ, हामी दुईजना गयौँ। त्यति बेलाको जमानामा अब 5000 पैसा खोज्नलाई मसँग पनि थिएन। अनि एकजना आफन्तसँग मागेँ, उनले पनि दिएनन्। नदिइसकेपछि म त्यत्तिकै गएन। अनि गइसकेपछि उनलाई बचाएर यहाँ
भनेपछि बाइकले चाहिँ उहाँलाई हात ठक्कर दिएर त्यस पछाडि घाइते हुनुभयो।
हजुर,
उपचार उहाँको बोली पहिला सबै ठिक थियो है? पहिला त
पहिला एकदम राम्रो थियो, बोल्ने राम्रो गर्थ्यो। अब बुवालाई माया गर्थ्यो, आमालाई माया गर्थ्यो।
कति वर्षको उमेरमा उहाँ एक्सिडेन्टमा पर्नुभएको खास?
यो 68 सालमा यस्तो भएको हो। म 64 सालमा यस्तो भएँ। म चाहिँ अब
तपाईँको चाहिँ के भएको? तपाईँ पनि नाकमा पाइप राखिरहनु भएको छ, सास फेर्न गाह्रो भएको हो?
यो पाइप त होइन, यो पाइप भनेको अब प्रेसरको कारणले मलाई खाना खान बन्द गरिदियो, मुखबाट खाना खानु बन्द गरिदियो। प्यारालाइसिस भइसक्यो। प्यारालाइसिस भएपछि अब उमेर त होइन, तर सबै दाँत पनि झऱ्यो, दाँत पनि सबै बुच्चे परेर झऱ्यो। अब चबाउन पनि नमिल्ने, खाना पनि नमिल्ने, एकदमै गाह्रो त्यस्तो भयो।
भनेपछि तपाईँ पनि बिरामी हुनुहुन्छ,
म पनि बिरामी, यही पाइपबाट खाना मान्छेको 14 वर्ष भयो पाइपबाट त्यही खानु।
पाइपबाटै खानुहुन्छ। अनि अहिले यो जुन ठाउँमा बसिरहनु भएको छ यो चाहिँ खास के हो? यो तपाईँको घर हो कि अथवा तपाईँ डेरामा बस्नुभएको छ कि अथवा यो खास संस्था के हो?
हामीले भनेको एकजना साथी हुनुहुन्छ, टेकबहादुर मङ्गलान्ती, उहाँ र मेरो बिचमा भेट भयो। अनि उता अब काठमाडौँमा सडकमा मठ मन्दिर अब सडकभरिमा बसेर गीत गाउने जुन अब दृष्टिविहीन साथीहरू छन् नि, उनीहरूसँग म हिलमिल हुन पुगेँ र म पनि हिँडेँ। गीत गाउने क्रममा मलाई भुलौना गर्न लान्थे, अझै पनि आउनु भनेर भन्छन्, तर म हिँड्दिनँ। उनीहरूले आउनु भनिरहेको छन्। अब यो क्रमलाई चाहिँ अब अलिकति हामीले लागि परेर यो जग्गा भाडामा लिएर अनि यहाँ टहरा बनाउन सुरु गरेको। सुरुमा हामीलाई दिलशोभा आमा घरबाट हामीले 1 लाख प्राप्त भएन। अनि कतिपयले त भने अब यिनीहरूले 1 लाख पैसा अब बाँडेर लिन्छन् होला, अब तर बनाउने भन्ने थियो। तर हामीले चाहिँ एक कप चिया नखाइकन 1 लाख गरेर देखाउँ भनेर हामी लागि परेर 1 लाखबाट सुरु गरेर अहिले 9वटा तहरा बनाएको छौँ। यहाँ दृष्टिविहीन साथीहरू पनि लगाएको छ।
अघि पनि भनेपछि तपाईँले संस्थामा आफै संलग्न भएर संस्थामा आफ्नो छोरालाई पनि यहीँ राख्नु भएको छ र दृष्टिविहीन साथीहरू जो जति हुनुहुन्छ उहाँहरू सबै यहाँ बसेर चाहिँ एउटा संस्था नै खोलेर बसिरहनु भएको छ।
हजुर हजुर।
सँगै उहाँ चाहिँ खास बिहे गरेको थियो कि थिएन, यो यस्तो हुँदाखेरि एकदमै विक्षिप्त अवस्थामा देखेका छौँ। उहाँ बोल्न पनि सक्नुहुन्न, उहाँका हात खुट्टाहरू पनि चल्दैनन्, टाउकोमा त्यति धेरै चोटहरू छन् होइन। एकदमै यो म्यारिड हुनुहुन्थ्यो कि अनम्यारिड खास उहाँ
पहिला त्यतिखेर त्यो घटना हुनुभन्दा अगाडि त उसले बिहे गरेको थियो, सानो बच्चा पनि थियो, 2-3 वर्षको बच्चा थियो। अनि छोरा थियो, अनि छोरा सानै थियो, 3 वर्षको बच्चाले अब त्यति बोल्न पनि नजाने।
छोरा?
अनि मेरो बाबालाई कसरी हानिदियो, त्यो बाबालाई हान्नेलाई म गर्छु, प्रतिकार गर्छु भन्ने सानो थियो। अनि पछि बढ्दै गयो बढ्दै गयो। अनि श्रीमतीले पनि अब कहिलेकाहीँ अब राम्रै नै गर्ने, अब राम्रो गर्ने कि नराम्रो गर्ने पेटमा बसेको थियो। अनि हुँदै गएपछि त्यति वास्ता नगर्ने, काममा जाने गर्ने, काममा जाने, अनि बेलुका आउने। अनि खाना काम त खोइ अब के
के काम गर्नुहुन्थ्यो खास उहाँ चाहिँ?
हजुर कहाँ आइपुग्नुभयो?
गर्थ्यो, अब बाहिर हिँड्ने के गर्ने, त्यही काम
कहाँ आइपुग्नुभयो? हजुर कहाँ आइपुग्नुभयो?
भनेको उहाँको प्रेम विवाह भएको थियो कि के?
प्रेम विवाह थियो,
नयाँ पार्टी चोक।
लभ म्यारेज भएको थियो।
तपाईँलाई
लभ म्यारेज।
जब अहिले चाहिँ कहाँ हुनुहुन्छ त उहाँको श्रीमती?
यहाँ भनिदिनु त, ल कहाँ भनिदिनु त?
अहिले इटहरी गोडगाउँ भन्छ नि, गोडगाउँ
नयाँ पार्टी चोक
छोड्नुभयो उहाँले आफ्नो श्रीमानलाई?
यता यता
डिभोर्स
के भएर के थियो यो चाहिँ कथा अलिकति तपाईँको छोरासँग प्रेम विवाह गरेकी तपाईँको बुहारी त्यति बेला थिइन् होइन, उनले छोरालाई छोड्नुको कारण चाहिँ अब छोरा यो अशक्त भएको देखेर, अचेत भएको देखेरै हो अथवा अरू भरायसी प्रब्लमहरूले पनि खास के हो यो अलि
अब त्यो त अब उसले अब राम्रै गरेको थियो, अब त्यो सानो बच्चालाई पनि राम्रै गरेको थियो, खाना खुवाउने, खाना खुवाउने, त्यो गर्ने, अब गरिराखेको थियो।
अलिक ठुलो भयो
अनि पछि पछि हुँदै गएपछि अब उसले के सोच्यो पनि अब म डिभोर्स गरेर जाने, अब मेरो खोजी पनि नगर्नु, निन्दा पनि नगर्नु, केही पनि नगर्नु भयो।
होइन? घरमा झैझगडा केही नभइकन त त्यसरी सिधै मलाई डिभोर्स दिनुहोस् भन्दैनन् कि त म अब कसरी जीवन जिउने, मेरो यति लामो जिन्दगी छ, यसरी चाहिँ श्रीमानको चाहिँ सेवा गरेर म बस्न सक्दिनँ भन्नुभयो कि अथवा तपाईँहरूले पनि केही चाहिँ भन्ने अथवा चाहिँ गाली गलौज अथवा घर झगडा परेर चाहिँ उहाँले छोड्नु भएको हो कि खास के हो?
होइन, घर झगडा पनि के गरेको
केही नगरिकन उहाँ बिरामी भएर अचेत भइसकेपछि कति भयो उहाँले छोड्नु भएको चाहिँ?
6-7 महिना
भर्खर 6-7 महिना भयो।
मात्रै
यो बिरामी भइसकेपछि उहाँले के ख्याल देखभाल राम्रैसँग गर्नुभयो श्रीमानलाई?
राम्रै नै गरेको थियो, राम्रो
छोडेर चाहिँ अब उहाँ डिभोर्सै दिइसक्नुभयो तपाईँको छोराले?
गइसकेको, डिभोर्स गरेर गइसक्यो।
अघि पनि दर्शकवृन्द, यो एउटा कारुणिक दृश्य तपाईँहरूले देखिसकेपछि जब प्रेम विवाह भयो हुँदा ज्यान सधैँ रहँदा चाहिँ एकदम बलियो हुँदासम्म उहाँहरू सँगै हुनुभयो र विशेष त दुर्घटना भइसकेपछि, घटना घटिसकेपछि उहाँको अवस्था यो जुन तपाईँहरूले देखिरहनु भएको छ, न बोल्न सकिरहनु भएको छ, उहाँलाई हामीसँग कुरा गर्न मन लागेको होला। त्यसैले बेला बेलामा उहाँले मम्मी मम्मी भनेको पनि सुनिन्छ त्यहाँनिर। केही पनि बोल्न सक्नुहुन्न है?
केही भन्दैन, मम्मी
बुझ्नुहुन्छ हामीले भनेको कुराहरू केही
बुझ्दैन।
बुझ्नुहुन्न?
तेरो हात खोइ भन्दा दाहिने हात खोइ, दाहिने हात खोइ,
दाहिने हात खोइ,
दाहिने हात खोइ त, तेरो कान खोइ त छैन त, अनि
दाहिने हात, दाहिने हात यस्तो हो।
दाहिने हात खोइ त,
हातहरू।
आँखा खोइ, आँखा भन् त आँखा
ठिक छ, उहाँलाई तनाव नदिउँ।
अनि यो उपचार चाहिँ अहिले कसले गरिदिरहेको छ?
यता आमा
यो एक्सिडेन्ट जसले गराएको थियो, जोद्वारा दुर्घटना भएको थियो, उसले उपचार गरिदियो तपाईँको?
छैन। अहिले त केही पनि छैन, उसले त यहाँ केही पनि गर्दैन। अस्ति एकचोटि गएको थिएँ, ऊ दुईजना नै अब त्यो बाबुको आमा बुवा नै बाहिर विदेश गएको थिए, त्यहाँपछि त भेटघाट छैन। यहीँ उसमा त्रिपुरेश्वरमा बस्ने चस्मा पस्मा गरेर।
पक्कै पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई सपोर्ट अनि सहयोग गरिदिनु होला र विशेष गरी यो संस्था चाहिँ नयाँ पार्टी भन्ने ठाउँमा रहेको छ र यो के नाम हो उहाँको चाहिँ?
प्रदिप राउत।
उहाँलाई सहयोग गर्नको लागि चाहिँ तपाईँ अथवा कसको एकाउन्टमा पैसा हाल्न सक्नुहुनेछ? जो मन भएका दर्शकहरू जसले चाहिँ यो घटना, यो तपाईँको कथा, यो तपाईँको छोराको वेदनाहरू हेरिसकेपछि चाहिँ सपोर्ट अनि सहयोग गर्नको लागि चाहिँ कसलाई सम्झिने अथवा फोन नम्बरहरू के भनिदिनु न
मेरो नम्बर रहेको छ 9843295388, 9843295388।
अलिक ठुलो स्वरले। त्यसमा फोन गरेर तपाईँलाई अनि यो संस्थालाई पनि सपोर्ट गर्न सक्नुहुनेछ, जहाँ चाहिँ 10-12 जना छन् होइन अहिले यहाँ चाहिँ 10-12 जना दृष्टिविहीन र अशक्तहरू चाहिँ बस्नुहुन्छ।
हजुर हजुर।
आमालाई थोरै प्रश्न गर्छु। आमा, अलि बढी बुवा भन्दा पनि आमा भावुक हुन्छन् होला, आफ्नो छोराछोरी आफूले 9 महिनासम्म पेटमा बोकेर जन्म दिएको होइन, यो अवस्था हुँदाखेरि अलिकति बढी पीडा मलाई लाग्छ। हुन त घरमा सबैजनालाई हुन्छ, त्योभन्दा बढी चोट तपाईँलाई पुगेको छ होला जस्तो लाग्छ। के भयो खास त्यो बेलामा तपाईँ सम्हालिन सक्नुभयो?
ममतामयी आमालाई त लागिहाल्छ। अलिकति यता आइदिनु होला कृपया, म मद्दत गर्छु।
अब आफ्नो बच्चा माया त भइहाल्छ। 10 महिना लिएर बसेँ हस्पिटल पनि म बसेँ। 10 महिनामा हस्पिटल होस खुलेपछि घाउ भयो बेसाले एकदम त्यो बेडमा सुताउँदा। अनि त्यो त्यतिखेरसम्म म अलिकति तन्दुरुस्तै थिएँ अनि गर्न पनि सक्थेँ। अहिले त गर्न पनि सक्न छोडेँ। अनि मेरो बिमारीलाई गोमा राउत।
आमाको शुभ नाम के पर्यो?
गोमा राउत है।
गोमा राउत। हजुर।
अब मेरो बिमारीलाई डिस्चार्ज गरिदिनुहोस्, लान्छु, यस्तो घाउ भयो, भए पनि नभए नि आफै गर्छु भनेर डिस्चार्ज गरेर घरमा ल्याएँ। अनि आफैले गरेँ, आफैले।
छोराको दाँत छ कि छैन?
छोराको हान्दै झरेछ बङ्गारा जति, ओछ्यानमा उहीँ भेटियो दुईवटा बङ्गारा चाहिँ।
जस्तै
अनि पछि कहिले कहिले झऱ्यो, अब के भयो त्यो छैन, बङ्गारा बङ्गारा छ।
यो अलिकति गाह्रो भइरहेको छ मलाई लाग्छ उहाँलाई होइन।
हजुर, कान सुन्दिनँ म, एउटा कान फेरि सुन्दिनँ।
अब छोराको बिहे गरेपछि कान हजुर पनि कान सुन्नुहुन्न,
हजुर, यो एउटा कान सुन्दिनँ।
जीविकोपार्जन कसरी चलिरहेको छ त अहिले? तपाईँहरू अरूहरूले गरेको आम जनमानसले गरेको सहयोगबाटै ज्यान पालिराख्नु भएको छ अथवा उपचार गराइराख्नु भएको छ कि अथवा
काठमाडौँको सानो घर के बेचेर उपचार गर्नुभयो?
हामीले कोटेश्वरमा घर थियो, 2 तलाको घर थियो, त्यो बेचेरै छोराको उपचारमा सबै नै हाम्रो अब सकियो, सम्पत्ति सकियो।
सम्पत्ति सकियो। कठै भएर आमाको पीडा
अनि अब यो छोरालाई त्यही घरमा बसेँ, 3 महिना बसेँ म, भाडा तिरेर बसेँ। 3 महिना पनि मलाई बेचेर दिएन।
भनेपछि तपाईँले जुन घर तपाईँको थियो, छोराको एक्सिडेन्ट भइसकेपछि, घटना घटिसकेपछि तपाईँले त्यो घर बेचिदिनु भयो, अनि त्यही घर जुन तपाईँको आफ्नो घर थियो त्यसमै भाडा तिरेर बस्नुभयो।
हजुर हजुर, भाडा तिरेर बसेँ, 3 महिना भाडा तिरेर बसेँ, 500 कोठाको 500।
3 महिनासम्म भाडा तिरेर बस्नुभयो,
हजुर, 3 महिनाको भाडा तिरेर बसेँ।
पछि बस्न दिएनन् त्यहाँ, पछि बस्न चाहनु भएन त्यहाँ कि के?
हजुर, पछि अब यता आइहाल्यो। त्यो पास भएको 3 महिना चाहिँ मैले भाडा तिरेरै बसेँ, 3 महिनाको। अनि 1500 भाडा तिरेर बसेँ। अनि त्यो पनि उहाँले के गरेर ल्याउनुहुन्थ्यो, कसो गरेर ल्याउनुहुन्थ्यो।
5000 थियो, 1500 कहाँ आउँछ?
अब श्रीमान पनि त्यस्तो अपाङ्ग, छोरो पनि यस्तो। अनि होस्, यो संसार सम्झेर म कसरी बस्नु होला।
कठै एउटा मेरो त ममतामयी आमा बुवा गुमाएको म वास्तवमा उहाँहरू हेर्दा साक्षात आफ्नै बुवा आमा जस्तो लाग्यो।
पक्कै पनि
आमा नरुनु होला,
अब यो छोरालाई कसले त बुहारीले गर्ने उसले बेलुका सुत्दाको साथी चाहिँ नजिकै भयो। अर्को कोठामा म आरामले सुत्थेँ बेलुका। अनि त्यो बेलुका पनि यो कराउने एकदम कराउँछ, अब पल्टाइरहनुपर्छ त्यतिखेर उठ्न।
निदाउनुहुन्छ।
हजुर, ननिदाए पनि कट्याइ गर्ने उसले चाहिँ।
दिसा पिसाब गर्नु पनि उहाँले सक्नुहुन्न, कहीँ जान सक्नुहुन्न,
हजुर, आफै दिसा पिसाब म आफै गर्छु, आफैले बनाउँछु यसलाई।
आफैले गराइदिनुपर्छ। अनि बिचमा अब एउटा कुरा राख्नु पऱ्यो कि
अनि उसले हिँड्नै सक्दैन, होलचेयर दुईवटा छ।
बालक बबुरो जस्तै हलन छल भएर मुडो जस्तो बालक बबुरो जस्तो भएर उहाँको यो हालत। पहिला त ठमठमी हिँड्ने बोल्ने सबै रहेछ।
पक्कै पनि दर्शकवृन्द, यो घटना देखिसकेपछि आफ्नो छोरा जब एक्सिडेन्टमा पर्नुभयो तब कोटेश्वरमा रहेको 2.5 तलाको घर बेचेर छोराको उपचार गरिसकेपछि त्यही घरमा 3 महिनासम्म भाडा तिरेर बस्नुभयो। त्यस पछाडि जब सम्पत्तिहरू सकिए त्यसपछि जनमानसको सहयोग अनि सपोर्ट लिएर बाँच्न परेको छ यति बेला। तपाईँहरूसँग सम्पत्ति अब केही छैन।
हजुर, मसँग सम्पत्ति भन्ने यति श्रीमानको एक छोरो।
सोच्नु भएको थियो जीवनमा कहिले यसरी काठमाडौँमा यसरी ठुलो घर बनाएर बसेको मान्छे कहिले यसरी सडकमा आइएला भनेर कसैले सोच्नु भएको थियो त तपाईँले कहिले?
कठै भएर
सोचेको थिएन छोराहरूले केही गर्लान्, पछि पाल्लान् हामीहरूलाई भनेर भन्थ्यौँ।
यस्तो अवस्था। कति भाइ छोरा?
छोरी 2 भाइ छोरा, 2 दिदी छोरी, अर्को छोरो कोठा लिएर भक्तपुरमा पढ्नु
अर्को भाइ
उहाँहरूले चाहिँ तपाईँलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न त?
कालचोक। उसलाई दुःख सुख उसले केही काम गरेर ऊ पढ्छ।
पक्कै
हेर्न त आउँछ, कहिलेकाहीँ हेर्न आउँछ।
पनि यो पीडा अनि यो दुःख जुन तपाईँको आँखामा हेर्दै हामीले थाहा पाउँछौँ, तपाईँले भनिरहन पनि आवश्यक छैन, किनभने छोराको यो अवस्था भइसकेको छ, मैले दर्शकहरूलाई देखाइरहेको छु बारम्बार। र यहाँहरूले सपोर्ट अनि सहयोग गर्नको लागि यति बेला लकडाउन छ, तपाईँ हामी त हिँड्न सक्छौँ, बोल्न सक्छौँ, कुरा गरेरै भए पनि मागेरै भए पनि खान सक्ने अवस्थामा छौँ। तर यी दाइ जो बिहेपछि श्रीमती पनि उहाँलाई छोडेर जानुभयो र खानका लागि केही सम्पत्ति छैन। त्यस कारणले यहाँले सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ र यदि उहाँको यो समस्या आफ्नै जस्तो लाग्छ, आफूले एक छाक खाना नखाएर अथवा खाजा नखाएर जम्मा गरेको पैसा सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया हामीले स्क्रिनमा उहाँको फोन नम्बर राखिदिएका हुनेछौँ, फोन गरेर यहाँले सपोर्ट अनि सहयोग गर्न सक्नुहुनेछ। र पुण्य सरसँग अघि नै प्रश्न गरेँ म, जहाँ अहिले पछिल्लो समय घटनामा भन्दा पनि धेरै जहाँ पीडित हुन्छन्, जहाँ बिरामी हुन्छन्, जसलाई सपोर्ट अनि सहयोगको खाँचो छ त्यहाँ पुग्ने गर्नुभएको छ पुण्य गौतम सर, जसले हामीलाई यो संस्थासम्म आज बोलाएर डोराएर लिएर आउनुभयो। यहाँ एकदमै पीडा छ, जहाँ भोक भोकै मर्ने अवस्थामा पुगिसक्नु भएको छ धेरै अशक्त बिरामीहरू, उहाँहरूलाई बचाउनको लागि म यहाँ जाँदैछु, कसैसँग सपोर्ट लिएर भनेर भन्नुभएको थियो। खास के हो अहिले पछिल्लो समय यो सामाजिक काममा लागिरहँदाखेरि चाहिँ के कस्तो कति
पत्रकार मित्रहरू, तपाईँहरू बडो दयालु हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। बाबुको यो पीडा देख्न सक्नु भएन, एकछिन उहाँलाई शान्त बनाइदिनु होला। उहाँ कुनै बाघ घुराई होइन, यो कुनै आतङ्क मचाउने गरी घुरेको पनि होइन, बाघ घुराई पनि होइन, तर उहाँको यो पीडा देखिरहनु भएको छ। हजारौँ गाई दान गर्नुहोस् या चार धाम तीर्थ, त्योभन्दा राम्रो कुरा के हो भने यो म त बाबु नै भन्छु, मेरो उमेरभन्दा कम छ। राउत बाबुको लागि, उहाँको नाम के? प्रदिप राउत बाबुको हालत मोटरसाइकल एक्सिडेन्ट पछि यस्तो भएको छ। एउटा हिरो जस्तो, राजेश हमाल जस्तै ह्यान्डसम, अत्यन्तै इमान्दार, देशभक्त, कमाई खाने, साइकल लिएर आफ्नो पेसा गर्ने, पत्नी भएको, छोरो भएको उहाँको हालत यस्तो छ। कृपया फोन नम्बर दिनुहोला, उहाँलाई सिधै सहयोग गर्न सक्नुहुन्छ। अनि फोन नम्बर कति हो बुवा?
9843 295388।
29 53, हजुर
पक्कै पनि
9843 295388।
हामी
88, 29 53 88, 98
हजुर।
43 29 53 88।
43। र अन्य माध्यमद्वारा यो केन्द्रमा आएर पनि सहयोग गर्न सक्नुहुन्छ। डाक्टरले के भन्नुभएको छ? उहाँ पहिला जस्तै हुन सक्नुहुन्छ?
औषधि गर्दाखेरि अब पछि पछि हुन पनि सक्छ। अब घरैमा लाने लानु चाहिँ अब हामीले गर्ने चाहिँ यति नै हो। पछि।
ल, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। के नर्विकमा गर्नुभएको उपचार कहाँ? टिचिङमा
हस्पिटलमा।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ।
र विशेष गरी तपाईँलाई मनकारी दर्शकहरूले सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, कति पनि विचलित नबन्नुहोला। बुद्ध जन्मेको भूमिमा छौँ हामी, कहीँ न कहीँ पशुपतिनाथ जन्मको मुलुक हो होइन, त्यस कारणले सपोर्ट हुनेछ, सहयोग हुनेछ। तपाईँलाई बाँच्ने आधार अझै सहज बनाउन नेपाली दर्शकहरूले सपोर्ट गर्नुहुनेछ, विचलित नहुनुहोला। धेरै धेरै धन्यवाद, समय दिनुभयो, thank you है त।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.